लागि धमाधम पाक्दैछ र यसरी तयार हुँदैछ। अहिले यो मुलाको अचार, धेरै भेराइटीहरू छ होला। अहिले म यहाँ जानकारी लिनेछु र आज चाहिँ है अपुरै हुन्छ नि त फेरि। जहाँ शिव नाना त्यहाँ मासु भात खाना है।
खानु मात्रै।
नारा नारा शिव नाना।
हजुर।
नारा।
नारा जहाँ शिव नाना त्यहाँ मासु खाना अरे।
खाना।
खै।
हामीले बजेट चाहियो न के चाहियो होइन, तर सबभन्दा ठुलो चाहिँ अर्को सम्मान मेरो जस्तो नि जन्मेर आउनु गाह्रो पनि पर्छ होला, तर अब आउँछ, अब चाहिँ आउँछ।
अब चाहिँ आउनुहुन्छ त्यस्तै।
यहाँ धानमा मात्रै।
त्यो अवस्थामा चाहिँ किन आउनु भएन? उहाँहरू काम गर्नु नसके पनि उपस्थिति मात्रै हुनुभएको भए, सहभागिता मात्रै भइदिनु भएको भए नि काम गर्ने मान्छेहरूलाई हौसला बढ्थ्यो होइन।
सहभागी मात्र।
अब।
चेलीबेटीले बनाएको आजको सब्जीहरू चाहिँ super छ, सुपर छ।
A1 है। धेरै मिठो गरी खाँदै हुनुहुन्छ। अब थकान पनि होला होइन। त्यसो भए पहिले चाहिँ म बिपी पार्क अगाडि श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु र यहाँ चाहिँ ढुङ्गा देख्न सक्नुहुन्छ। यो स्टोर गरेको ढुङ्गा चाहिँ अहिले यहाँ ल्याइएको छ र यहाँको जानकारी दिँदै म अगाडि बढ्दैछु। तल श्रम दाताहरू काम गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। ल यहाँ चाहिँ ब्यानर हेर्दै जाँदै हुनुहुन्छ उहाँहरू। म चाहिँ यहाँबाट यहाँको जानकारी दिँदै किचनसम्म जानेछु श्रमदाताहरूको लागि है। खानामा के पाक्दैछ विशेष गरी दाता ज्यूलाई सम्झिनुपर्छ है। उहाँहरू यहाँ हुनुहुन्न तर पनि यहाँ श्रमदाताहरूको लागि चाहिँ खाना खर्च पठाइदिनु भएको छ। अहिले म टिकट घर अगाडि छु। दर्शक महानुभाव, यहाँ धारा टिकट काट्दै हुनुहुन्छ उहाँहरू। ल श्रमदान चौतारा, श्रमदान चौतारामा यहाँ के बन्दैछ है, अहिले यहाँको छोटकरीमा जानकारी दिँदै जाँदैछु। म फेरि आएर अर्को भिडियोमा होइन जानकारी दिइ नै हाल्छु। खाना चाहिँ आराधन मासतिर छ, श्रमदान चाहिँ आएर गार्डन भइहाल्यो। अहिले म जाँदैछु। यहाँ आज जस्तै मात्रै हुनुहुन्छ। नमस्कार दाइ, आज एक्लै हो? ए ल, एक्लै एक्लै विरक्त है। आज त जसलाई टोलाउनुहुन्छ धेरै। ल काम गर्दै हुनुहुन्छ, धन्यवाद दाइ जानकारीको लागि। यता आज श्रमदाताहरूको लागि विशेष गरी खानातर्फ जाँदैछु। यहाँ काम पनि देखाइहालेँ, जानकारी पनि है। यो बाटो हुँदै आज चाहिँ गमलामा जस्तै मात्रै हुनुहुँदो रहेछ। यस्तो छ, कुराकानी गर्दै हुनुहुन्छ यहाँ। यो बाटो
सफा पानी बनायो नि, त्यही र उनीहरूको नारा जुलुस पनि त्यो।
यहाँ श्रमदान अब जति पनि आउनु भएको छ उहाँहरूको लागि खाना खाजा है। ल यहाँ चाहिँ गोर्खा चौतारी बन्दैछ। यहाँ कति क्षेत्रफलमा बन्दैछ भनेर पनि रातो टेप लाउनु भएको छ है। जाँदैछु, अब चाहिँ आइ पनि पुग्नु आँटे जस्तो लाग्दैछ। श्रमदाताहरूलाई आज निकै टाढै छ अरू बेलाको भन्दा खाना। खानामा विशेष गरी शिवनाना, कमला, दिदी हुनुहुन्छ शिवनाना। ल यस्तो गर्मी छ है, के भन्ने। यहाँ आराधना दिदीबहिनीहरू सबैजना। ओहो ल श्रमदाताहरूको लागि खाना तयार भइसकेको रहेछ। कुराकानी गर्दै हुनुहुन्छ यहाँ। तयारी बनाइसक्नु भएको हो अब। नमस्कार यता दाइ, आइएमई भाइ। सलाद हो, सबै तयारी बनाइसक्नु भएको हो? सबै तयारी हो लास्ट। ए ल उहाँहरू तयार गर्दै हुनुहुन्छ, गफ पनि गर्दै हुनुहुन्छ। म यता जान्छु, यहाँ टार्जन दाई हुनुहुन्छ। नमस्कार। ल यता हो पसिना है, भोक लाग्यो?
अनि भोक लागेर आएको। यो भुँडीभन्दा ठुलो ठुलो ढुङ्गा उचालेपछि भोक पो लाग्यो हौ।
हजुर भोक पनि लाग्यो नि होइन?
अनि उहाँसँग आएको पाकेको पाकेको रहेनछ होइन।
घाम पनि त्यत्तिकै छ होइन?
त्यही त
आमामा तपाईँ नुहाउनु भएको होइन?
भोक त लागेको छैन, तैपनि एकदम रहर छ कि काम गर्नु खोजेको, अलिक थाक्यो अनि जाउँ भनेर
थाकियो, पसिनाले नै नुहाउनु भएको छ तपाईँ।
ठुलो ठुलो ढुङ्गा उठाइयो नि त, झ्याम्पल मार्तोल गरियो होइन।
धरान कतिबाट तपाईँ?
म धरान, मेरो लिगली इलिगल हो यो धरान 15 होइन, म विराट चोक हो, सुन्दर 9 हो।
विराट चोक
म बस्नु यहीँ बस्छु, तर मेरो सबै डकुमेन्ट उतैको छ कि, र म यहाँ श्रमदानमा चाहिँ आइबस्छु।
यहाँ धरानमा। ओहो तपाईँ अब धरानको त यहाँ आएर
मलाई एकदम राम्रो। म हिजो बिहान सबै घुमेर गएको। त्यो दिन जुन दिन पानी आएन अस्तिको दिन, त्यति बेला मलाई निन्द्रा लागेन, किनभने यो बाटो पहिला नुन बोकेर हिँडेको हो होइन।
निन्द्रा लागेन तपाईँ?
छुट्टी लाहोरबाट छुट्टी आउँदा यही बाटो हिँडेको म, अनि यस्तो बनेको छ अनि निन्द्रा लागेन नि त मलाई। अनि त्यही भएर हिजो अनि आज चाहिँ आउने जेसुकै भने आएको।
तपाईँको घर चाहिँ सुन्दर रहेछ,
सुन्दर आएछ मेरो पुर्खौली 5 थर हो होइन।
पाँच थर।
मेरो नाम चाहिँ ललित कुमार बेगा होइन, त्यो बेगा हो।
कस्तो लाग्यो अब है यो
म इन्डियन लाउरे। एकदम राम्रो नि यो त मैले जिन्दगीमा देखेको थिइनँ क्या।
है?
2-2.5 वर्ष जस्तो भयो होइन, 2.5 वर्ष जस्तो भयो यस्तो मैले त्योभन्दा अब अगाडि देखेको थिइनँ यस्तो छ भनेर। पहिला झर्लङ्गी लाग्थ्यो बाटो खुन्नेहरू होइन, थिएन। अहिले त यी हामी होइन एक छौँ जनता, गणतन्त्रपछि एक हुने रहेछ नि त। अहिले गणतन्त्र के के तन्त्र सन्त्र अरे म त थाहा छैन है।
र स्वतन्त्र त
स्वतन्त्र एकदम। अनि कस्तो राम्रो हुँदैछ होइन, अहिले साह्रै वर्ल्ड वाइड भयो नि त, संसारमा देख्यो होइन, गऱ्यो होइन। अहिले कुनै पनि काम गर्नुपर्छ भने हाम्रो मेरो हर्क साहबसँग सिक्नुपर्छ भने संसारले बोलिरहेको छ नि त। अनि कहीँ कहीँ कुना काप्चा वडातिर के अरे श्रमदान हुँदैछ अहिले, आफ्नो राईले साकेला धान बनाउनुलाई होइन, लिम्बूहरूले अनि अब आफ्नो गाउँमा जाने बाटो पानी होइन, सबै गाउँ गाउँमा लागेको छ, युट्युबमा आइरहेको छ, हेरिबस्छ।
सबैजना श्रमदानबाट होइन अब गर्नुपर्छ, बजेट पर्खेर हुँदैन।
श्रमदानबाटै गर्नुपर्छ, हाम्रो विकासै यहीबाट हो होइन। अब सरकारको बजेटले त्यो हान्यो, आधी त आधी आइपुग्दैन यहाँ। 100मा 75 झोलामा 25% मात्रै काम हुन्छ है। मैले चाहिँ अनुभव गरेको यो अनुहार लाउरे हो त, मैले त्यसमा चाहिँ खान्छ भन्ने कुरो क्या सक्छ क्या। यो त हाम्रो श्रम हो नि त, श्रम हो। हामीको न बजेट चाहियो न के चाहियो होइन। तर सबभन्दा ठुलो चाहिँ अर्को सम्मान मेरो जस्तो नि जन्मेर आउनु गाह्रो पनि पर्छ होला, तर अब आउँछ, अब चाहिँ आउँछ।
अब चाहिँ आउनुहुन्छ त्यस्तै।
यहाँ धरानमा मात्रै होइन नि, नेपालमा त आयो आउँछ आउँछ होइन, संसारमा आयो आउँछ होइन। किनभने उता अमेरिकामा त थियो त्यो पहिलेदेखि होइन, आउँछ। यो हामी नेपालमा हुनै हुँदैन क्या स्वतन्त्र यो श्रमदान दिएर।
ल
हेर्नुहोस् त के थियो यहाँ पहिला, यहाँ गुन्डाहरू भेट्थे यहाँनिर, गुन्डा खातेहरू होइन, जस्तै त्यो ड्रग्स खानेहरू होइन।
हो, कस्तो थियो कस्तो भयो?
अहिले छ त, अहिले हामीले एउटा दिसा पिसाब गर्नु पनि पाइँदैन यहाँ।
हो
अब सिसी फाइटर लगाएको छ क्यामेराहरू होइन, एकदम राम्रो यस्तो खानु। अब के भन्छ होइन, त्यो के अरे विरोध गर्नेहरूले किनेर लिएर दिन्छ अनि लिफाफामा पैसालाई हालेर दिन्छ भन्छ नि, हो होइन नि त्यो त कहाँ हुन्छ त्यो?
हो
त्यस्तो भनेर पनि छ क्या होइन?
श्रमदानमा आउनेले मासु भात खान मात्रै आयो पनि भन्छन् नि, के कस्तो लाग्छ तपाईँलाई?
खाना खानु मात्रै नआयो भन्छ, त्यो होइन नि, त्यो होइन नि।
यो तपाईँले अहिले भिज्नु भएको यो पानीले नुहाउनु भएको हो त?
होइन, ढुङ्गा बोकेर त्यो खुट्टामा चिसो छ खोलामा डुबेर
पसिनाले भिजेको नुहाउनु भएको छ।
त्यत्रो त्यत्रो गरेको मैले। अनि उहाँले भोक लागेन, मलाई भोक लाग्यो जम्मा भरे कि, अनि खाना मिठो छ, खानु मात्रै आएको छैन नि त।
ल पाक्दै पनि छ है, अब श्रम गर्नु भएको छ।
पहिला नम्बर 1 त श्रम गर्ने, विकास गर्ने, अनि त्यहाँबाट पाकेको फलेको चाहिँ खाने हो क्या, होइन?
हो हो हो
हो कि यो त होइन नि त, त्यो त खाजा नष्टहरू होइन।
हो, ल
अनि खाली पेट त गर्नु सकिँदैन केही पनि, र काम नगरी त खाली पेट पनि भरिँदैन नि त, कुरो त्यो हो नि त।
हो, श्रम गर्न सकिँदैन खाले चाहिँ। ल धन्यवाद, थाक्नु पनि भएको छ है, अब एकछिन बस्नु होला, पाक्दैछ आसेवारो।
ल welcome, ल ल सेवारो, सेवा।
ल दर्शक महानुभाव, उहाँ चाहिँ श्रमदानमा आउनु भएको है, सुन्दर रहेछ उहाँको घर र यहाँ श्रमदाताहरूको लागि धमाधम पाक्दैछ र यसरी तयार हुँदैछ। अहिले यो मुलाको अचार, धेरै भेराइटीहरू छ होला। अहिले म यहाँ जानकारी लिनेछु र आज चाहिँ है। ल यहाँ कमला लिम्बू हुनुहुन्छ। अब भनिदिनु न दाता होइन, धेरै अगाडि नै पैसा त पठाइदिनु भएको थियो उहाँले।
दाताको नाम चाहिँ यसपालि एकदमै राम्रो वाचन भयो है।
हजुर,
हाम्रो ज्वाइँ बहिनी ज्वाइँ युके ह्याप्पी बर्थडे राम ज्वाइँलाई अनि धेरै धेरै शुभकामना।
उहाँलाई जन्मदिनको धेरै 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 शुभकामना।
हाम्रो दातालाई धन्यवाद दिनु न हौ तपाईँ।
लु धन्यवाद दिँदैछु त।
यता कुन्दन दाई हुनुहुन्छ।
लु धन्यवाद, तपाईँले गर्नुभएको?
दाता
हाम्रो राम दातालाई, मलाई किन दिनु,
राम
ए ल ल, धेरै धेरै
म कोअर्डिनेट हो।
ओ कोअर्डिनेटर हुनुहुन्छ यता है।
धन्यवाद, यत्रो मान्छेलाई पुऱ्याइदिनु भयो। यो यस्तो त धर्म केही हुँदैन, अरू 10 ठाउँ बाँडेको र यो यहाँ यत्रो मान्छे जनतालाई खुवाएको, यो श्रममा खुवाएको जस्तो ठुलो केही हुँदैन।
हो,
यहाँभन्दा ठुलो भगवान् पनि यही हो, मन्दिर पनि यही हो, तीर्थयात्रा यत्रो हो।
मन्दिर पनि यही हो, तीर्थयात्रा यही हो। दिनु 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 होइन, दियो भने खाँदै जान्छ कि।
योभन्दा ठुलो केही होइन।
हो, खाँदै पनि जाउँ होइन।
अनि यो खाँदै गरेर हामीले खुवाउनै राखेको हो, रोक्नु हुँदैन क्या।
हो र यहाँ हजुर आइटमको बारेमा।
अनि यस्तो आज हाम्रो आइटमको बारेमा भन्छु ल तपाईँलाई। यो चाहिँ फत्के होइन, हाम्रो चाहिँ दाताले नै एकदमै राम्रो खाना दिनु भनेछ, पैसा धेर लाग्यो भने थप्नु तपाईँले भनेछ।
हो, अचार
यो चाहिँ हाम्रो मुला हो, त्यो चाहिँ फत्के हो।
फत्के हजुर।
आज हार्ड काम पनि छ, दिनुपर्छ हामीले। ढुङ्गा मुढामा ज्यान जोखिम राखेर काम गर्नुभएको छ, नखाइ त मान्छे 2 घन्टामा घर जान्छ।
ओ धेरै हार्ड काम हो।
अनि हाम्रो आइटम देखाउँछु ल तपाईँलाई, आउनु।
आइटम हेरौँ। यहाँ उहाँ हुनुहुन्छ विशेष गरी कोअर्डिनेटर र दाताहरूले विश्वास।
यो एक्स्ट्रा राइस है, यो एक्स्ट्रा हो ल।
ल राइस खाना यो चाहिँ एक्स्ट्रा है, भरे अपुगमा। ल लाइन पनि लागिसक्नु भएको छ खानामा।
ए हाम्रो सुरु पनि हुँदैछ अब अकबरे खोर्सानीबाट सुरु गरौँ ल।
कपरे खोर्सानी ल सेवारो यता सबैलाई। अब यहाँ
यो सलाद हो होइन,
हजुर सलाद,
अब हाम्रो यहीँबाट हेर्नुहुन्छ दाताहरूले, यो मिक्स भेजी हो होइन, यो पर्क हो,
हजुर मिक्स भेजी, पर्क, हजुर
पर्क, यो दाल हो यता, अनि राइस, अनि चिकन पाक्दैछ है।
यता दाल छ, राइस, यता शिवनाना भान्से, ल धेरैजना हुनुहुन्छ आज।
भान्सेहरू थुप्रै छौँ हामी। विशेष गरी चाहिँ म त भान्सेमा चाहिँ यो दुईजना छ कि शङ्खरे भाइ र यहाँ भाइको नाम भन्नु यहाँ तपाईँ
हजुर अहिले पनि शङ्कर भाइ, यता टार्जन दाई
दुईजना छ भने त मलाई मासु ल्याउँदा पकाइदिन्छ,
है, उहाँहरू चाहिँ खुसी हुँदै
खुसी हुन्छ। उहाँलाई मासु ल्यायो भने त म त गर्नुहुन्छ। पकाउनु ल्याउनु भन्दा पनि पकाउनु गाह्रो छ।
हो पकाउन पनि गाह्रो।
भाइहरूलाई पनि धन्यवाद होइन, अनि हाम्रो श्रमदातालाई पनि धेरै धेरै धन्यवाद है।
हजुर
अब हाम्रो चिकन पर पाक्दैछ।
ल आज धेरैभन्दा धेरै टार्जन दाईलाई पनि धेरैभन्दा धेरै धन्यवाद है पकाउनलाई।
मलाई धेरै धेरै धन्यवाद दियो त्यहाँनिर।
यता दाई शङ्कर गुरु हुनुहुन्छ होइन, दाई पनि हो र उहाँलाई पनि धेरै धेरै धन्यवाद है। ल्याउनु भन्दा पकाउनु पनि ठुलो कुरा हो नि त होइन।
ए हो,
असिन पसिन आज कति परिकार हातमा गन्दाखेरि
आजको त हातमा गनेर पनि नअट्ने परिकार छ नि, 5 स्टार होटलमा नपाउने चिजहरू छ हेर्नु न।
है,
अब हेर्नुहोस्, बङ्गुरको मासु 30 केजी, चिकन 10 केजी, 40 केजी भयो।
5 स्टार। हजुर हजुर
अनि तपाईँको आलुदम होइन, अनि त्यसपछि तपाईँको चाहिँ फ्यात्के अचार, सलादहरू छ मुलाको, बन्दाको, अनि दाल भात, कति आइटम छ हेर्नु न।
हो। आज पहिले भन्दा सबैभन्दा धेरै हो कि क्या हो
आज त स्पेसलै छ, स्पेसलै।
है? अरू टाइमभन्दा अलिक ज्यादै जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हो हो, होइन आज धेरै नै छ।
तपाईँहरूलाई?
आज परिकार धेरै नै छ। आज जो श्रमदाताज्यूहरूले अब यस्तो हार्ड काम, ढुङ्गा उचाल्ने भनेको त सबैभन्दा हार्ड काम लाग्छ मलाई चाहिँ क्या।
हो हो, हामीलाई पनि हाडै लाग्छ।
अब
र विशेष गरी तपाईँहरू चुलामा हुनुहुन्छ, किचनमा हुनुहुन्छ है, र अब दिनुभयो दाताले होइन, ल्याएर राख्यो भने त पाक्दैन नि त, तपाईँहरूले पकाउनु भयो।
हो, उहाँहरूले दिनुभयो भने नै त्यही ठुलो कुरा।
र
हामी पकाउनु त हामी जसरी भए पनि टाइम निकालेर जसरी भए पनि आएर हामी खटिहाल्छौँ, त्यसमा हामीलाई त्यो टेन्सनै छैन हजुर।
ल
किनभने यो राम्रो कामको लागि चाहिँ सबैले सपोर्ट गर्नुपर्छ, किनभने हाम्रो मेयर साहबलाई सफल बनाउनुपर्छ, भएन धरानलाई सफल बनाउनुपर्छ। त्यहाँदेखि देशैभरि यस्तै श्रमदानहरू चाहिँ यही तरिकाले होइन लाग्यो भने नेपाल बन्नु केही बेर लाग्छ जस्तो लाग्दैन।
हजुर,
किनभने हाम्रो नेपालमा चाहिँ अब तपाईँको साँच्ची भन्दाखेरि धेरै नै घुसपेसदेखि लिएर धेरै भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, तपाईँको आर्मी, पुलिस, कर्मचारीदेखि लिएर सबैले चाहिँ भ्रष्टाचार नगरिकन चाहिँ तपाईँको साँच्चीकै देशको लागि चाहिँ मैले अब जुन काम गर्ने चाहिँ अब मैले सेवा सुविधा सरकारबाट पाएको छु, त्योभन्दा मैले फाल्टु चाहिँ खाँदिनँ भन्ने हिसाबले चाहिँ उहाँहरू सबै लागेर चाहिँ सबै हामी त्यो तरिकाले लाग्यौँ भने देश बन्नु केही बेर लाग्दैन। हेर्नुहोस्, किनभने तपाईँको हाकिमहरूले चाहिँ तपाईँको 2-4 वर्षमा चाहिँ उहाँहरूले घर जग्गा होइन घर घडेरीहरू जोड्नुहुन्छ।
हो
हामी तल्लो लेभलको कर्मचारीले त हामीले के गर्छौँ त? तल्लै लेभलको कर्मचारीले सबैभन्दा खट्नु पनि पर्छ।
हो
र हामीले तपाईँको उहाँहरूले चाहिँ 2-4 वर्षमा 5 वर्षमा चाहिँ घर जग्गा जोड्दाखेरि हामीले 10 वर्षमा त जोड्नु पर्ने हो नि त।
हो,
तर हामी 20 वर्ष 30औँ वर्ष खट्दा पनि हामीले चाहिँ हात र मुख जोड्नु मात्रै मेलो भइरहेको छ।
ठिक्क हुन्छ। हो
किनभने उहाँहरूले चाहिँ त्यो तरिकाले नै कमाउनुहुन्छ क्या। अनि तपाईँको यही जनताबाट लुटेको पैसा चाहिँ तपाईँको उहाँहरूले चाहिँ धनीमली गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब भ्रष्टाचार त्यो तरिकाले गरेर कमाउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि हेर्नुहुन्छ। तर हामी तल्लो लेभलको गरिबहरू भनेको चाहिँ गरिबमा गरिबै भइरहेका हुन्छौँ क्या। उहाँहरूसँग पैसा छ, त्यही गरिबलाई चाहिँ ब्याजमा दिएर पनि त्यही ब्याजबाट पनि उहाँहरूले चाहिँ उ गरेर उहाँहरूको मनज्ञ चलिरहेको छ घर खर्च।
हो
तर हामी चाहिँ के हो भन्दाखेरि दिनरात पसिना बगाएर पनि हामीले के चाहिँ पाएको छ त? हामी कहिले माथि उठ्न पाएको छैनौँ। त्यही भएर हामी सबै एक हुनुपर्छ, सम्मान हुनुपर्छ भनेर भन्छु म चाहिँ।
हो। र यो श्रमदानमा आयौँ भने हामी देख्न सक्छौँ यहाँ सबैजना समान है,
सम्मान, हामी सबै सम्मान, को धनी को गरिब, हामी एउटै भाँडामा एउटै चुलामा पाकेको खाना खाइरहेका छौँ।
एउटै भाँडामा पाकेको खाने हो।
यस्तै हुनु पर्यो नेपालभरि, हो कि न भन्नुहोस् त?
हो,
किनभने कसैले मिठो खाने, अब उनीहरू चाहिँ ठुलो बडा अरे, उनीहरू ठुलो पोस्टको मान्छे अरे, उनीहरू चाहिँ 5 स्टार 7 स्टार होइन 3 स्टार होटेलमा गएर मिठो मिठो खाने, अनि हामी चाहिँ ढेँडो जहिले तहिले ढेँडो खाएर बस्ने, त्यो होइन भन्छु म चाहिँ।
अब
किनभने हाम्रो मेयर साहबले परिवर्तन ल्याउनु भएको छ, यसमा हामीले सपोर्ट गर्नुपर्छ उहाँलाई, उहाँको भिजनमा हामी हिँड्नु जरुरी छ एकदम।
हो, परिवर्तन
किनभने पार्टीकै मान्छेले पनि यो तरिकाले गरोस्, हामी यही तरिकाले गर्न तयार छौँ।
साथ सहयोग दिन्छौँ।
हजुर,
ल, समयको लागि धन्यवाद शङ्कर गुरु है। विशेष गरी तपाईँहरू किचनमा हुनुहुन्छ, पसिनै पसिना यति धेरैजनालाई।
अब यो साँच्ची भन्दाखेरि यो मैले बोल्नु नहुने कुरो होला, हामी कर्मचारी, म जस्तो तल्लो लेभलको कर्मचारीले, किनभने म किन बोल्छु भन्दाखेरि चाहिँ यो हामी देशको लागि, हामी भएन अब आफ्नो लागि, आफ्नो भावी पुस्ताको लागि चाहिँ बोल्ने एउटा एकदमै आवश्यक नै कुरो हो।
हजुर,
किनभने अब आज यो रक गार्डन भनेको त नगरपालिकामा हस्तान्तरण भइसकिसकेको चिज हो।
हो, हस्तान्तरण भइसकेको हो।
अब त्यसमा भनेको 20वटा वार्डको वार्डाध्यक्ष चाहिँ एकैजना पनि नदेख्दाखेरि त्यो एकदम विडम्बना, एउटा दुःखदायी कुरा छ। किन भन्नुहुन्छ भने यो भनेको चाहिँ तपाईँको यति मात्रै जनाको मात्रै होइन क्या, यो पार्कहरू भनेको हामी सब धराने जनताको, हामी सब धरानवासीको हो नि त। खै त उहाँहरू आउनुभएको, उहाँहरू आउनु ल भ्याउनु भएन होइन, 20 जना आउनु भ्याउनु भएन, तर एक दुईजना अस्ति हस्तान्तरण हुने बेलामा त आउनुभएको थियो त।
हजुर,
तर यस्तो अवस्थामा चाहिँ किन आउनु भएन? उहाँहरू काम गर्नु नसके पनि उपस्थिति मात्रै हुनुभएको भए, सहभागिता मात्रै भइदिनु भएको भए भने काम गर्ने मान्छेहरूलाई हौसला बढ्थ्यो होइन।
सहभागी मात्र हो।
अब किनभने उहाँहरू के कारणले आउनु भएन, अब त्यो चाहिँ मैले केही भन्न सकिनँ हजुर।
हो। र तर पनि अब हामीलाई अलिक नराम्रो लाग्यो है।
हो, नराम्रो त लाग्यो, किनभने मेयर साहब यो भिजनमा उहाँकै मात्रै होइन, उहाँले चाहिँ अब नेतृत्व उहाँले अब यत्रो धरानवासीले चाहिँ भोट दिएर उहाँले जित्नु भएको छ होइन।
अब हो,
5 वर्षको लागि उहाँ मेयर हुनुभएको छ। उहाँले जसो जे गर्नुभएको छ, नराम्रो काम गर्नु भने खबरदार पनि गर्नु पर्यो, राम्रो काम गर्नुभएको छ भने चाहिँ राम्रो काम यो भएको छ है भनेर उहाँलाई सपोर्ट गर्नु सक्नु पर्यो क्या, होइन र?
सपोर्ट गर्नु पर्यो। हो,
म चाहिँ त्यसो भन्छु। ल हजुर, धेरै बोलेँ।
हस्, धन्यवाद शङ्कर गुरुलाई। उहाँसँगको जानकारी यहाँ तयार भइसकेको छ। ल यहाँ अब खाना पनि खाँदै हुनुहुन्छ, यहाँ दाई हुनुहुँदो रहेछ। लिनु लिनु दाई लिनु।
लाज लाग्यो मलाई, कहाँ म लुकेर खाइरहेको, कहाँबाट देखिहालेछु बहिनीले फेरि।
लाज लाग्छ? नमस्कार नमस्कार दाई। देखेको होइन, अन्जानेमा हो है। के को लाज हो दाईलाई?
लाज लाग्छ नि हौ, लाज लाग्छ नि।
कस्तो लाग्यो दाई, कस्तो बनेछ?
यस चेलीबेटीले बनाएको आजको सब्जीहरू चाहिँ super छ, सुपर छ।
A1 है। धेरै मिठो गरी खाँदै हुनुहुन्छ। अब थकान पनि होला होइन?
काँक्रा कुरो हो नि, तर हेमर हानेको नि।
हेमर हान्नुभयो, थकान पनि भयो। र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद दाई। अलिक लजाउनु पनि भयो होला, मजाले खानुहोस् है। अब भयो, म तपाईँलाई नदेखाइ जान्छु। ल दाई खाँदै हुनुहुन्छ। अब भने म यतातर्फ जान्छु, यहाँ सबैजना लाइनमा हुनुहुन्छ। र दर्शक महानुभाव, यस्तो छ कुराकानी र यस्तो छ है। खानामा चाहिँ धेरैभन्दा धेरै परिकार। शिवनाना, ल नमस्कार शिवनाना, तपाईँसँग नजोडी जाँदा त है अपुरै हुन्छ नि त फेरि।
सबै थप्नु। नमस्कार। हजुर।
जहाँ शिव नाना त्यहाँ मासु भात खाना है।
अच्छा, खानु मात्रै।
नारा नारा शिव नाना, नारा
हजुर। नारा जहाँ शिव नाना त्यहाँ मासु खाना अरे।
खाना।
खै वान वान चौकटा तुरुक तुरुक ढोल।
ल शिव नाना, शिव नाना आज के भन्नुहुन्छ दातालाई?
दातालाई एकदम धेरै धेरै धन्यवाद, साथै जन्मदिनको शुभकामना भन्न चाहन्छु उहाँलाई।
हजुर है, धेरै धेरै अझै उन्नति प्रगतिको।
हजुर हजुर, उन्नति प्रगति होस्, सुम्निमा र पाल्जोङ सधैँ आशीर्वाद दिइरहन्, सधैँ दिखाने हुनु भन्छु म चाहिँ।
हजुर,
ल
आज के के पकाउनु भयो? चुलामा हुनुहुन्थ्यो? हजुर,
आज त बिहे पार्टीभन्दा कम छैन, 6 आइटम छ।
6 आइटम।
सुँगुरको मासु नखानेलाई कुखुराको मासु, मासुहरू नखानको लागि यहाँ हेर्नुहोस्, यहाँ
हजुर, ल यति धेरै आइटम, 6 आइटम, 6 आइटम छ।
छ 6 आइटम छ। दाल भात तरकारी फत्के अचार, फत्काएको आलु र के अरे बन्दाकोपी, अनि कुखुराको मासु, सुँगुरको मासु, अनि दाल, यस्तै यस्तै छ।
हजुर, आज बिहे भोज, बर्थडे, राम भाइको बर्थडे भन्दै हुन्छ।
बिहे पार्टीभन्दा कम छैन।
राम हाम्रो त दाइ होला। ल धेरै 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 जन्मदिनको शुभकामना। ल ह्याप्पी बर्थडे। यहाँ केक मात्रै भएन नत्र सबै है शिवनाना, सबै
केक ब्याग सबै भयो। केक त उहाँको मनलाई हामीले मान्नुपर्छ क्या, उहाँले सम्झेर दिनुभएको छ नि, हाम्रो लागि केक त्यही हो।
है। हजुर,
हजुर हजुर हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
केकभन्दा मिठो धेरै है। र विशेष गरी फेरि फेरि पनि हामीलाई सम्झिँदै गर्नु होला होइन।
हजुर, अब यसरी एकचोटि सम्झेको मान्छेले सम्झिरहनु हुन्छ कि, हामीले सधैँ दिनुपर्छ भन्ने होइन, उहाँले हामीलाई चाहिँ सम्झिनु ठुलो कुरा हो।
हो, सम्झिनु मात्रै भयो भने पनि हो हो साध्य हुँदैन, सानो बजेटले पनि पुग्दैन।
सम्झिनु, म चाहिँ त्यसरी भन्छु क्या, सधैँ दिएर साँधी पनि हुँदैन, साँधी हुँदैन होइन, सानो बजेटले पनि पुग्दैन। त्यसले गर्दाखेरि हामीले उहाँले हामीलाई सम्झेर दिनुभएको छ, त्यही नै ठुलो कुरा हो। म चाहिँ त्यो भन्छु।
र अहिले पछिल्लो समय तपाईँले चुल्हा होइन, ग्यास, कुकर जोडेपछि धेरै सहज भएको छ है।
ए धेरै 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 हाम्रोबाट चाहिँ एकदम सहज भएको छ।
अब अहिले त सबै सामानहरू जोडिसक्नुभयो।
सामानहरू सबै जुटिसकेको छ। अब हामीले अब जुटाउनु पर्दाखेरि अब फलामको एउटा ठुलो कराई म किन्छु।
कराई कराई बाँकी छ,
त्यसपछि सबै आज हङकङ निवासी धरान 18 रत्नचोक बस्ने भाइ र बहिनीले 100वटा चम्ची 100वटा थाल पनि दिनुभएको छ, दिनुभयो।
दिनुभयो। ओहो, ल
24,000 बराबरको हाम्रो समिता राई भदैनीले चाहिँ 100वटा थाल 100वटा चम्ची।
चम्ची र थाल पनि आयो। ल दाताले सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर।
अब भनेको एउटा फलामको कराई लिने शिवनानाको इच्छा।
ल खाना चाहिँ नफाल्नु होला प्लिज।
ल खानाहरू चाहिँ है, हो
जसले खाना फ्याल्नुहुन्छ म हेरिरहन्छु। खाना पाप पनि लाग्छ।
उहाँलाई पाप पनि लाग्छ है, अन्न फ्याल्नु हुँदैन।
यस्तो दाताले दिइराख्नु भएको छ, कति दुःख गरेर हामी पकाएर दिन्छौँ होइन, तर खाना फ्याल्दाखेरि चाहिँ मलाई एकदम मन दुख्छ क्या, चित्त दुख्छ क्या।
हो, एक गाँस नअघाउँ बरु होइन, तर नफालौँ अन्न।
नफालौँ।
भन्ने कुरा हो। र शिवनानाले यो किचन पार्टलाई चेन्ज नै गरिदिनु भएको छ क्या, धेरै चेन्ज गरिदिनु भएको छ।
त्यही हजुर। खोइ अब त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन, जस्तो कि अब सधैँ।
अब हामीले देख्दा होइन, जानकारी पाउँदा चेन्ज भएको छ र चाँडो पनि भएको छ, सहज पनि भएको छ।
हजुर हजुर, सहज चाहिँ एकदमै भएको छ क्या सामानहरू। अब किचनमा त यस्तो नि त होइन, अब सबै कुरा चाहिँ भयो भनेदेखि पकाउनेलाई पनि मजा आउँछ नि त।
हो, सबै सामानहरू जुट्यो भने अब अहिले अपुग भइहाल्यो भने पनि तपाईँहरूसँग होइन अलरेडी छ
पकाउनेलाई पनि मजा आउँछ। अनि हो नि,
र आत्तिनु पनि भएन होइन।
आत्तिनु भएन।
ल शिव नानालाई धेरै धेरै धन्यवाद है।
अब सब ल हुन्छ, धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद।
तपाईँको साथ सहयोग अझै होइन रहिरहोस्।
हजुर
धेरै सहज भएको छ सबैजनालाई, तपाईँले गर्दा नै हो नि त, नत्र अहिले आगो फुक्दै होइन यति दुःख हुन्थ्यो।
हो नि, आगो फुक्दै त कहाँ यत्रो आइटम पकाउनु सम्भवै हुँदैन नि।
हो
त्यो चाहिँ पकाउनेलाई सोध्नुहोस् क्या होइन, आगो फु फु गर्दै यत्रो सम्भवै हुँदैन थियो नि कतिका।
हो, र भाँडा मस्काउँदा समस्या होइन।
अनि हरेक कुरामा समस्या नि बहिनी त्यो त।
ल हस्, धन्यवाद शिव नानालाई।
हुन्छ लु, तपाईँहरूले खानुहोस् ल।
र यहाँ यस्तो छ आइटम देखाउँ है। यहाँ पुनम कला दिदी हुनुहुन्छ र पकाउन धेरै सहज भएको छ र खाना है, दाल, मासु, यहाँ सबैजना यस्तो छ।
ल
र आजलाई यति नै जानकारी, विशेष गरी दातालाई धेरै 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 धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै अब शिव नाना लिँदै हुनुहुन्छ, म पनि बिदा हुन्छु।
ल मेरो यो तपाईँले राखिदिनु। म पहिला उयो लगाएर खान्छु ल। हजुर हजुर।
हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते। ल।
हाम्रो पत्रकार बहिनी।